सबै मान्छे पैसा हुनेवाला मात्रै हुँदैन, कोही हामी जस्तै गरिब पनि हुन्छ। अनि यहाँ त यति सस्तो भने पाइन्छ नि भनेर खाजा खाने मान्छेहरू पनि भनौँ न यही बाबुहरू जस्तो यसो चाहिँ धेरै आउँछ कि म कहाँ।
अनि त्यहाँबाट होटलमा बसेर महिनाको 10 रुपियाँ भाडा माझेको। भाडा मार्दा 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 तपाईँको त्यो पनि तलब दिने नि, खायो लायो सुत्यो, त्यहीँ खाने त्यहीँ सुत्ने कि तलब दिने त्यो बेला पैसा एकदम सधैँ छ नि। त्यहाँबाट अनि कहाँ कहाँ तलब अलिक बढी दिन्छ त्यहाँ त्यहाँ जाने। कहिले घाटा पनि होस् भन्छु क्या म, कहिले अब कहिले नाफा हुन्छ कहिले घाटा हुन्छ हजुरको।
प्याक गरेको मोमोको पैसा अघिदेखि उभिएर बस्नु भएको छ बिचरा।
ए ए अनिखेरि तपाईँको त्यो मैले त्यो मतलब कहिले कहिले खर्च नपरे 6,000 रुपियाँ लिएर 500 ल्याउनु भनेर भन्छ किनमिन गर्नुलाई।
बिमारी हुनुभयो उहाँ, हात काट्यो, त्यही भएर मैले पसल राखेन। अब बाल्टिन पहिलाको पसल छोडिदियो, 3 रुपियाँ प्लेटमा बेचेको मैले पहिला यहीँ हिउँखामा। अनि अब हात काटेपछि काम गर्ने मान्छे भएन, अब म सकेन, म सुकेरी थिएँ त्यतिखेर। अनि नसकेपछि बाल तिर्नु सकेन, अब सधैँ मान्छेले राखिराख्दैन। अनि त्यो भाँडाहरू सामानहरू मैले त्यहीँ छोडेँ।
मेरो काम गर्ने मान्छे छैन, मैले अब सकेसम्म म सस्तोमा दिन्छु हजुरलाई, सकेन भने म अब एक दुई गरेर नै भाउ बढाउँछु।
स्वागत छ आमा। आमाको नाम चाहिँ के हो?
मेरो नाम यही बाला मिनानी।
हजुरको पुर्खौली घर चाहिँ कता हो?
मेरो पुर्खौली घर, मेरो माइती चाहिँ उहाँ दोलखा हो, घर चितलाङ हो।
हजुर। यता काठमाडौँ आउनुभएको चाहिँ हजुरहरू कति वर्ष जस्तो भयो?
म भइसक्यो 30 वर्ष जति नै बढी भइसक्यो, 40 वर्ष जति नै भइसक्यो म यहाँ बसेको।
भइसक्यो है। हजुर। सुरुवातमा जब काठमाडौँ आउनुभएको थियो नि, एकदमै महँगाइको सहर है, बस्नको लागि तपाईँहरूले के गर्नुभयो?
म पहिला सुरुमा आउँदाखेरि त मेरो दाइ हुनुहुन्थ्यो, आर्मी हो मेरो दाइ।
हजुर।
अनि म दाइ भाउसँग बसेको, मलाई महँगो के पनि थाहा भएन त्यतिखेर।
अनि त्यसपछि चाहिँ के कामहरू गर्न थाल्नुभयो हजुरहरूले?
मैले के पनि काम गरेन।
गर्नु भएन। अहिले मोमो पसल थाप्नु भएको छ, एकदमै बसन्तपुरमा टुरिस्टिक एरिया पनि हो, धेरै आउनुहुन्छ, एकदम सस्तोमा पनि बेच्नु भएको छ है। यो मोमो पसल चाहिँ कति वर्ष भयो यहाँहरूले थाप्नु भएको?
मैले म पस्तावे भइसक्यो नानी, 12-13 वर्ष भयो भने हुन्छ।
12-13 वर्ष भयो।
हजुर,
विवाह चाहिँ तपाईँले काठमाडौँ आएर गर्नुभएको थियो कि उतै चितलाङमा यहीँ गर्नुभएको?
मैले यहीँ गरेको। हजुर,
विवाह गरेदेखि नै तपाईँले यो मोमो पसल नै राख्नु भएको थियो कि के थियो?
होइन, मैले पहिला बिहा गर्दाखेरि मोमो पसल राखेन।
हजुर।
पछि विवाह भएर छोरा, सानो छोरा जन्मेपछि मैले राखेको हो।
हजुर।
अनि त्यहाँबाट पछि फेरि छुट्यो, अब भनौँ न बिमारी हुनुभयो उहाँ, हात काट्यो, त्यही भएर मैले पसल राखेन। अब बाल्टिन पहिलाको पसल छोडिदियो, 3 रुपियाँ प्लेटमा बेचेको मैले पहिला यहीँ हिउँखामा। अनि अब हात काटेपछि काम गर्ने मान्छे भएन, अब म सकेन, म सुकेरी थिएँ त्यतिखेर। अनि नसकेपछि बाल तिर्नु सकेन, अब सधैँ मान्छेले राखिराख्दैन। अनि त्यो भाँडाहरू सामानहरू मैले त्यहीँ छोडेँ। अनि छोडेपछि अब काम अब हात अलिअलि निको भयो, माइतीतिरबाट अलिअलि सहयोग गर्नुभएको थियो त्यतिखेर, बिमारी हुनुभएको थियो। अनि त्यो घरबाट आमा बाउले अलिअलि हेर्नुभएको थियो त्यतिखेर। अनि निको भएपछि अनि उहाँले भारी बोक्ने काम गर्नुभयो। अनि मैले चाहिँ यसो मारेहरूको लुगा धुने, भाँडा माझ्ने, अब होजेरीमा त्यसो लुगा सिलाउने काम सिक्ने काम पनि गरेँ त्यहाँबाट मैले।
अहिले तपाईँहरूले थाप्नु भएको धेरै वर्ष भइसक्यो, सुरुवातमा कतिमा बेच्नुहुन्थ्यो?
सुरुवातमा त्यो त हिउँखामा हुँदाखेरि मैले 3 रुपियाँमा बेचेको।
3 रुपियाँमा।
अनि यहाँ मन्दिरमा राखेको बेला मैले 20 रुपियाँमा बेचेको हो।
हजुर। अहिले चाहिँ 25मा बेच्दै हुनुहुन्छ।
अहिले चाहिँ 25मा बेचेको नि, अब एक वर्ष जति भयो मैले भाउ बढाएको, अहिले धेरै नै महँगी भयो भनेर चाहिँ नि 25 रुपियाँमा।
हजुर।
अब भनौँ न सबै मान्छे पैसा हुनेवाला मात्रै हुँदैन, कोही हामी जस्तै गरिब पनि हुन्छ।
हजुर।
अनि यहाँ त यति सस्तो भने पाइन्छ नि भनेर खाजा खाने मान्छेहरू पनि भनौँ न यही बाबुहरू जस्तो यसो चाहिँ धेरै आउँछ कि म कहाँ।
हजुर।
स्कुलको बच्चाहरू आउँछ, अनि यसो यसो बच्चाहरू आउँछ, सस्तोमा पाइन्छ नि भन्छ, आउँछ कि सबैजना। हुने मात्रै हुँदैन नि नानी, हो कि होइन? अनि नहुने पनि हुन्छन्।
यहाँ त यसो सस्तोमा पाउँछ भन्छ, आउँछ। मेरो व्यापार हुन्छ मेरो, होइन, किनभने सस्तोले म पनि भनौँ न सन्तोषी छ, मलाई नि पुगिरहेछ, किनभने भगवान्ले पुर्याउँछ।
हजुर हजुर
मान्छेले धेरै थोरै बेच्ने धेरै खोजेर त हुँदैन नि नानी, हो कि होइन?
हजुर।
मलाई थोरै बेचेर मलाई के अरे म धेरै बेच्छु, पैसा थोरै छ मलाई, होइन? यो भगवान्ले पुर्याएछ नानी मलाई, यो सन्तोषी छु कि म।
तपाईँको मन चाहिँ आनन्दको छ, सन्तुष्ट छ।
आनन्द मलाई सन्तोष, किनभने सबैजनालाई पैसा हुँदैन नि नानी, हो कि होइन?
हजुर
नहुनेहरू पनि आउँछ यहाँ, यस्तो सस्तोमा पाउँछ भन्छ, खान्छ नि। धनीहरू त झन् धन जहाँ कहाँ पैसा छ त्यहाँ त महँगै ठाउँमा जान्छ, होइन? हामी गरिब मान्छेहरूलाई ठिक छ कि यो, किनभने हामी यतिमै बेच्नु सक्यो भने कसरी भने आफ्नै परिवारले मात्रै काम गरेर नानी। अब आज बिहान मात्रै कालीमाटीमा गएर गोलभेडा ल्याएको मैले, एक क्रेटको 600, कालीमाटी गएर लिएर आउँछु म क्रेट क्रेट गोलभेडा, 2 क्रेट लिएर आएको 1200, होइन?
हजुर हजुर।
यस्तो महँगो छ। अब अस्ति मात्रै मैले 300 300मा लिएर आएको क्रेटको, अहिले यति धेरै भाउ बढेछ, होइन? त्यही पनि मैले भने अस्तिदेखि बढाउने भाउ भनेको, अनि उहाँले भने किन हतार गरेको, हामीले यति नै ठिक छ अहिले, होइन? भाउ बढाएर मात्रै हुँदैन, अहिले ठिक छ यति नै, अब पछि बढाउँला भन्नुभयो। अनि अहिले 25मा चाहिँ नि बेचिरहेको छु नानी मैले।
तपाईँले भन्नुभयो किरेटको 600 हालेर लिएर आएँ। अलिकति अब काठमाडौँ जस्तो सहर महँगाइ एकदमै धेरै छ, हामीले आफैले पनि केही सामान किन्नु पऱ्यो भने छोइ नसक्नु नै छ है। यसरी तपाईँले अलिकति कम मूल्यमा बेच्दा आत्मसन्तुष्टि त हुन्छ नै, तर आफूलाई चाहिँ अलिकति बेफाइदा हुने, जीविकोपार्जन गर्न नै असजिलो हुने खालको चाहिँ हुँदैन?
नाइ नानी छैन, मलाई एकदम ठिक छ, मलाई भगवान्ले पुर्याएछ, ठिक छ। किनभने आत्मसन्तुष्टि हुनुपर्छ, आफूले सोचेको भगवान् भनेर पुकार्नुपर्छ नानी, त्यति भगवान्ले पुर्याइदिन्छ। किनभने मेरो व्यापार हुन्छ, टन्नै मेरो व्यापार हुन्छ, होइन? तर एकदम सस्तो छ, मोमो पनि सानो छ, म आफ्नै घरको परिवारले गरेको भएर मैले यतिमा बेच्नु सकेको नानी, नत्र यसो महँगो मैदा नि 2000 बोरा भइसक्यो अहिले, होइन? हरेक कुरो मतलब पानीधरि किनेर खानुपर्छ काठमाडौँको ठाउँमा, होइन? तर मेरो आफ्नै 5-6 जना परिवार आफ्नै घरको परिवारले गरे भएर मैले यतिमा बेच्नु सकेको नानी।
ग्राहकहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले हजुरलाई?
ठिक छ भन्नुहुन्छ, ए तपाईँहरूले एकदम राम्रो गर्नुभएको छ, तपाईँहरूलाई ठिक छ। कोहीले भन्नुहुन्छ कि तपाईँहरूले यसरी यस्तो सस्तोमा बेचेर पुग्छ, अलिक भाउ बढाउनु न, किन यस्तो गर्नुभएको, यस्तो मोमो पनि मिठो छ, यस्तो राम्रो छ, होइन?
हजुर
भाउ बढाउनुहोस् भन्नुहुन्छ। कोहीले त बढी नै दिएर जानुहुन्छ, होइन? 30 रुपियाँ दिएर जानुहुन्छ कोहीले, कोहीले 40 रुपियाँ दिएर जानुहुन्छ, होइन?
हजुर
कोहीले चाहिँ ठिकै अब यति नै ठिक, अब जति हामीले तोकेछ त्यति दिएर जानुहुन्छ। कोहीले 4 प्लेट, कोहीले 5 प्लेट यस्तो खानुहुन्छ, होइन?
हजुर
तर मलाई यही सन्तोषी छ नानी, सबैको पेट पनि भरिन्छ, होइन? यस्तो महँगीको जमानामा हामीलाई आशिक पनि दिन्छ के, होइन? मान्छेलाई सबैभन्दा ठुलो कुरा सन्तुष्टि हुनुपर्छ नानी, होइन? सन्तोष भयो भने भगवान्ले पुर्याउँछ, होइन? मलाई त यस्तै लाग्छ, अब तपाईँहरूलाई के विचार लाग्छ, होइन?
हजुर, एकदम सही कुरा हो आमा, तपाईँले भन्नुभएको कुरा एकदम मनमा आनन्द सन्तुष्ट छ भने सबै कुरा नै सन्तुष्टजनक नै हुन्छ। दिनमा कति जस्तो चाहिँ कमाइ हुन्छ यहाँहरूको? तपाईँले ढिला नै पसल खोल्नु हुँदो रहेछ, 2 बजेतिर नै है, कति हुन्छ?
ढिला, हजुर हजुर हजुर, मेरो हुन्छ नानी, खानालाई, बाल तिर्नलाई, बिमारी हुँदा औषधि उपचार गर्नलाई हुन्छ। कोही बेला 700 7000 हुन्छ, कोही बेला 8000 पनि हुन्छ, कोही बेला हुँदैन। व्यापार भन्ने कुरा यस्तै हो, होइन? कहिले हुन्छ कहिले हुँदैन, ठिक छ।
हजुर, बिहानैदेखि चाहिँ किन नखोल्नु भयो? अरू केही काम?
नानी भ्याउँदैन नानी, अब पिठो मुछ्नु पर्यो, अचार बनाउनु पर्यो, मासु ल्याउनु पर्यो, प्याज काट्नु पर्यो, अचारहरू दुनियाँ काम गर्नुपर्छ, भ्याउँदैन नानी।
हजुर, नभ्याएर
सधैँ मैले अहिलेदेखि मेरो 2 बजी, अनि धेरै ढिला भयो भने 7-8, नत्र मेरो चाँडै सिद्धिन्छ।
बेलुकाको 7-8 बजीसम्म राख्नुहुन्छ।
हजुर हजुर, नत्र धेरै ढिला भनेको 8 बजे, नत्र त 7 बजे सिद्धिन्छ।
हजुर, हजुरको 2जना छोरा 1जना छोरी पनि हुनुहुन्छ, उहाँहरूले पनि यही काम गर्नुहुन्छ? कहाँ पसल राख्नु भएको छ उहाँहरूले चाहिँ?
यही काम पसल छैन नानी, यही काम हो सबै।
छैन, यही हो।
अब बनाउनु पर्यो, पिठो मुछ्नु पर्यो, यो पनि त धेरै गाह्रो काम हो नि त खासै भनौँ भने, होइन?
हजुर, एकदमै। हजुर,
अनि उनीहरूले यही काम गर्ने, म त सक्दिनँ, म गर्ने, उनीहरू 3जनाले गर्ने हो, 4जनाले, म सक्दिनँ, म त कामै गर्दिनँ।
सबैजना मिलेर सपरिवार अहिले यो व्यवसाय सम्हालिराख्नु भएको छ।
हजुर नानी, हजुर हो, हजुर।
हुन्छ आमा, अलिकति व्यस्त हुनुहुन्छ, समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
Thank you नानी, धन्यवाद तपाईँलाई पनि।
बाको नाम?
मेरो नाम बुद्धिबहादुर।
कुन सालमा काठमाडौँ आउनु भएको थियो हजुर?
म भयो होला हजुरको 10 वर्षदेखि आएको, अब 10 धेरैको 10-11 वर्ष होला।
पुर्खौली घर चाहिँ कता हजुरको?
चितलाङ जिल्ला मकवानपुर जिल्ला।
यहाँ आएदेखि नै यही मोमो पसल गर्न थाल्नु भएको?
होइन, मैले हजुरको पहिला आएर ड्याम काम गर्ने एक मोडमा दिनको किर्तिपुरमा। अब म पनि यत्रो छ, खर्च पनि यत्रो भयो क्या, भित्र बोक्नु सकेन होइन। अब बच्चा थियो, अल्लारे बुढी थियो। त्यहाँबाट हजुरको त्यहाँ छोड्ने 6-5 दिन कि 4 दिन काम गरेर त्यो के पैसा सैसा नदिकन भागेर आएँ। अनि त्यहाँबाट होटलमा बसेर महिनाको 10 रुपियाँ भाडा माझेको। भाडा मार्दा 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 तपाईँको त्यो पनि तलब दिने नि, खायो लायो सुत्यो, त्यहीँ खाने त्यहीँ सुत्ने कि तलब दिने त्यो बेला पैसा एकदम सधैँ छ नि। त्यहाँबाट अनि कहाँ कहाँ तलब अलिक बढी दिन्छ त्यहाँ त्यहाँ जाने, त्यहाँ छोड्यो फेरि अठारमा बस्नु जाने। अनि गरेर गरेर यो काम मैले सिकेको।
अहिले कति वर्ष जस्तो भयो मोमो बेच्न थाल्नु भएको चाहिँ?
मैले बेचेको र तपाईँको अठारमा म बस्नु काम गरेर धेरै नै वर्ष भइसक्यो। अठारमा काम गरेर सिकेर आएको यो मेरो त्यही 10-12 वर्ष भयो।
सुरुवातदेखि नै तपाईँले एकदम कम मूल्यमा बेच्न थाल्नु भएको हो?
मैले न्याउखामा बसेको 3 रुपियाँ थियो, यत्रो थियो मोमो, 3 रुपियाँमा बेचेर आएको।
हजुर हजुर
त्यहाँबाट आएर काठमाडौँ गनेठाउँमा 20 रुपियाँमा 12वटै दियो मैले।
हजुर।
अनि मेरो दोकान उयो हो, त्यहाँ पनि 12वटै दिइराखेँ। भोकोमा आएर सबै चिज महँगो भएर मैले 25 रुपियाँ गरेको
अहिले 25, अहिले पनि 12वटा नै दिनुहुन्छ?
होइन, 10 वटा मात्रै।
10वटा 25 रुपियाँमा दिनुहुन्छ।
हजुर, 10 रुपियाँ।
ग्राहकहरूले के भन्नुहुन्छ तपाईँलाई चाहिँ?
किन यस्तो सस्तोमा दिएको भन्थे।
के भन्नुहुन्छ तपाईँले चाहिँ उहाँलाई?
के गर्नु, अब मेरो काम गर्ने मान्छे छैन। मैले अब सकेसम्म म सस्तोमा दिन्छु हजुरलाई, सकेन भने म अब एक दुई गरेर नै भाउ बढाउँछु भने।
तपाईँ चाहिँ हुन्छ नि अब कतिको सन्तुष्ट हुनुहुन्छ? एकदमै धेरै महँगाइको छ, हामीले आफै केही किन्न जानु पऱ्यो भने एकदमै आकाश नै छुने खालको भाउ छ है। हजुरलाई चाहिँ के लाग्छ यो सस्तोमा बेच्दाखेरि फाइदा बेफाइदा के लाग्छ?
अब हजुर कस्तो भयो भने मलाई खाना लाउनु पुगेको छ होइन, अर्को लोभ सोभ मलाई केही छैन, बुढेसकाल भइसक्यो, आज हो भोलि हो।
हजुर हजुर
अब बच्चाहरू आउँछ तपाईँ 10-12 रुपियाँ बोकेर आउँछ, त्यो पनि एउटा आत्मा टार्नु पऱ्यो नि हजुर। तिनीहरूलाई आशीर्वाद दिए पो मलाई आशीर्वाद लाग्छ भन्ने मेरो विचारले।
हजुर
कोहीसँग पैसै हुँदैन, स्कुलबाट आउँछ बाजे 15 रुपियाँ मोमो देऊ न, 10 रुपियाँ मोमो देऊ न, कोही बेला 5 रुपियाँ मोमो देऊ न पनि भन्न आउँछ हेर्नु।
हजुर हजुर।
त्यो पनि एउटा सेवा नै हो नि, त्यो विचार पनि हुन्छ।
बाको दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ?
मेरो दाजुभाइ कोही छैन बहिनी,
हजुर,
म एक्लै छु। त्यही भएर सबैले हेर्छ, पैसा छैन।
हेर्छ।
अनि
के भन्नुहुन्छ बालाई हेपेर?
अब तपाईँको मैले एउटा अक्षर पनि बाबुआमाले पढाएर राखेको छैन हेर्नु, क पनि भन्नु जानेको छैन मैले। अब दाजुभाइले ए त्यही त हो नि, अब सबै धनी धनी छ, म एउटा सबसे गरिब नि, अनि हेप्छ कि साह्रै हेप्छ।
हजुरको अलिकति हात पनि काटेको रहेछ अनि खुट्टामा पनि समस्या छ भने के भएको हो खास?
यो काटेको यो हजुरको भारी बोक्दाखेरि लडेर खुट्टा भाँच्यो, भारी बोक्यो, अब बच्चाहरूले पाल्नु पऱ्यो हजुरको। आज कमायो भोलि खुवाउनु पऱ्यो, भोलि कमायो पर्सि खुवाउनु पऱ्यो। धेरै समस्या गऱ्यो हजुर,
धेरै सङ्घर्ष गर्नुभयो है।
धेरै समस्या।
बच्चाहरूले कतिको साथ सपोर्ट गर्नु भएको छ तपाईँको?
बच्चाहरूले गर्छ, अलिअलि गर्छ।
के भन्नुहुन्छ उहाँले चाहिँ बालाई अब यसरी यो पसल अलिकति ठुलो बनाऊ, अलिकति महँगो पारौँ त्यस्तो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
छोराहरूले अब जहाँ पनि त्यो अब पसलको हाटबाट पाउँदैन बा हेर्नु, अब यतै पसल पुगिहाल्छ नि, अब बालाई यताउति गर्नु पुगिहाल्छ अलिकति खर्च।
हजुर।
अब के चाहिन्छ अब भयो छोडिदियो भने पसल पाउनु पनि गाह्रो छ। अब बालो महँगो हुन्छ हजुरको, त्यो चौबर त्यो अलि बालो महँगो छ, त्यही भएर के अब कहाँ खोज्नु जाने, त्यही भएर ठुलो पसल खोलौँ, ठुलै पैसा चाहिन्छ बहिनी हो कि।
सेवा
ल हजुरले विचार गर्नु।
हो एकदमै। हजुर, सेवा गरेको छु, आत्मसन्तुष्टि हुन्छ, आनन्द छ भन्नुभयो है। फाइदाको हिसाबमा चाहिँ कहिलेकाहीँ फाइदा पनि होस् न मलाई जस्तो लाग्दैन?
ल कहिले घाटा पनि होस् भन्छु क्या म, कहिले अब कहिले नाफा हुन्छ कहिले घाटा हुन्छ हजुरको।
हजुर
प्याक गरेको मोमोको पैसा अघिदेखि उभिएर बस्नु भएको छ बिचरा।
ए ए अनिखेरि तपाईँको त्यो मैले त्यो मतलब कहिले कहिले खर्च नपरे 6,000 रुपियाँ ल्याउन, 500 ल्याउनु भनेर भन्छ, किनमिन गर्नुलाई।
हजुर।
कति इन्चेल अब निरन्तर तपाईँ यो मोमो पसल थाप्ने सोच बनाउनु भएको छ?
सोचे त अझ पनि अलिकति तपाईँको हातको चलाइसम्म म गरौँ कि भन्ने विचारमै छु कि हजुरको। हजुर,
निकट भविष्यमा तपाईँ यसै व्यवसायमा संलग्न भएर सकुन्जेल गर्नुहुन्छ?
यसो गरौँ भन्ने। अब तपाईँको जति बस्यो उति तपाईँको यो हात खुट्टा रगत सञ्चालन हुन्छ नि, त्यही विचार गरेर र बुढा भइसक्यो हजुरको कहाँ सक्छ।
पहिला एकदमै दुःख थियो, अहिले अलिकति भए पनि सुध्रेको अवस्था छ। कस्तो लाग्छ हजुरलाई चाहिँ?
अब हो कि होइन, अब खाइरहेछ हजुरको, लगाइरहेछ, कसैसँग 5 पैसा ल्याऊ भन्नु गएको छैन अहिले। त्यही हो,
अहिले जे होस् तपाईँलाई चाहिँ आफैले आफैलाई पुऱ्याउनु भएको छ, अलिकति एकदमै आनन्द जस्तो फिल हुन्छ।
आनन्द छ हजुर, त्यही हो हजुर।
हुन्छ, हेरेर बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, अब कोहीसँग एक पैसा ल्याऊ भन्नु गएको छैन, कोहीसँग एक कप चिया देऊ भन्नु गएको छैन अहिलेसम्म। यसैबाट म जसरी दुःख सुख गरेर मैले पुऱ्याइरहेको छु।
हुन्छ, धेरै धन्यवाद यहाँलाई। समय एकदमै बिजी हुनुहुन्छ तैपनि समय दिनुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।